बुवा मम्मीलाई भन्नु भएन तपाईँले दाइले यस्तो भन्छ भनेर? बुवा मम्मीले के भन्नुहुन्थ्यो?
मैले बुवा मम्मीलाई सुनाउँदिनँ थिएँ।
किन
अब त्यतिकै आफ्नै भाग्य यस्तो होला भन्ने
किन आएको भनेर गाली पनि गर्नुहुन्छ?
त्यस्तो अब गर्नुहुन्छ गर्नु त।
बच्चाको याद आउँछ अनि जानु। कति वर्षको हुनुभयो भन्नुभयो?
21।
एक्लै देखिनु भएको छ नि आज, खै त तपाईँको हस्बेन्ड?
बाहिरतिर उसकै कामको लागि जानुभएको छ।
ए भनेपछि अहिले पछिल्लो समय व्यस्तता यही मिडियामै अलिकति चर्चा भइसकेपछि मिडियालाई नै समय दिएर घरको काम गरिरहनु भएको छ हो?
हजुर।
जस्तै माइती चाहिँ कुन ठाउँ तपाईँको?
माइती मेरो माइदार।
कहाँनिर हो त्यो चाहिँ?
माइदार चोकदेखि अलि मासतिर जानुपर्छ।
तपाईँको जन्म नै यस्तै हो, एउटा मात्र हात त्यति भएको?
हजुर, जन्मिँदै हो त।
जन्म नै त्यो चाहिँ को को हुनुहुन्छ माइतीमा चाहिँ? माइतीमा पहिला चाहिँ कतिजना दिदीबहिनी दाजुभाइ के हो खास?
दाजुभाइ 4जना, दिदीबहिनी 2जना। त्यही।
तपाईँ मात्रै हो यस्तो भएको चाहिँ?
हजुर, म मात्रै हो।
अरू सबैजना ठिक हुनुहुन्छ?
ठिकै छ।
कति वर्षको उमेरमा बिहा भएको तपाईँको पहिला?
पहिला 15-16 वर्षमै हो।
लभ म्यारिज हो पहिला?
लभ म्यारिजै हो।
माया गरेर बिहा गर्नुभएको हो?
हजुर।
कहाँ देख्नु भएको थियो उहाँलाई?
उहाँलाई उहाँको गाउँ र मेरो घर र उहाँको घर यस्तै वारिपारि नै थियो नि त, अनि आफै उयो देखादेख भएको।
जस्तै तपाईँले हुन त 15-16 वर्षको उमेरमा त्यति धेरै परिपक्व नभए तापनि अलिकति बालापनै भनौँ त्यसलाई होइन, त्यति आफूले माया गरेको, आफूले जीवन धान्छु, म सधैँभरि तपाईँसँग हुन्छु भनेको मान्छेबाट के कारणले टाढा हुनु पर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर। अब त्यस्तै अब घर व्यवहारमा नमिलेपछि, वास्ता नगरेपछि त्यहीँबाट नै मैले टाढा भएको।
के भन्नुहुन्थ्यो उहाँले चाहिँ खास?
खास अब केही भन्नु नथ्यो। अब यस्तो घर परिवारमा पनि के छ के छैन होइन, वास्ता गर्नुहुन्न थियो। अब काम गर्नु पनि अल्छी गर्नुहुन्थ्यो, त्यही भएर नै।
भनेपछि तपाईँको हातको यस्तो अवस्था छ भन्ने देख्दा देख्दै जान्दा जान्दै पनि बिहा गर्नुभयो उहाँले होइन?
हजुर, देख्दै हो।
उहाँले अर्को बिहा गर्नुभयो कि अथवा के छ उहाँको चाहिँ?
उहाँले अर्को बिहे गर्नुभएको छैन, त्यत्तिकै छ अरे।
कति वर्ष भयो तपाईँहरू छुट्नुभएको चाहिँ?
भयो 4-5 वर्ष नै भयो।
कति समय टिक्यो लगभग तपाईँहरूको सम्बन्ध?
हाम्रो सम्बन्ध लगभग 2 वर्ष होइन, 2 वर्षसम्म चाहिँ सँगै बस्यो। अनि त्यहाँपछि चाहिँ छोरा भयो। छोरा भएपछि चाहिँ 2 वर्ष यतै माइतमै बसेँ। अनि त्यहाँदेखि चाहिँ काठमाडौँ गएको म।
के को सिलसिलामा जानुभयो?
सानो सानो जबको सिलसिलामा गएको थिएँ।
काठमाडौँ सल्लाह गरेर जानुभयो कि उहाँसँग छुटेपछि?
उहाँसँग छुटेपछि गएको।
के कारण हो मेन तपाईँहरू छुट्नुको कारण चाहिँ? तपाईँको अलिकति कमी कमजोरी हो कि अथवा उहाँले तपाईँलाई चाहिँ दिनानुदिन टर्चर दिएर हो कि अथवा के हो खास?
खास भन्नुपर्दा चाहिँ होइन, अब यस्तो हेरचाह केही नगर्ने, अनि बाहिर बाहिरै डुलिराख्ने, अब घर व्यवहार पनि त्यस्तो लाफुङ लुफुङ हुने, त्यही कारणले मैले छोडेको।
उहाँले छोड्नुभएको कि तपाईँले छोड्नुभएको?
मैले नै छोडेर काठमाडौँ गएको।
भनेपछि उहाँसँग सहज वातावरण भएन तपाईँलाई।
हजुर।
ओके, भने सम्बन्धहरू जोडिन्छन्, आपसी कारणहरूले गर्दा टुट्छन् कतिपय कारणले, तर तपाईँको यो हातका कारणले गर्दाखेरि होइन, एक हिसाबले भनौँ न, एउटा हात नदेखिसकेपछि मान्छेले हेर्ने दृष्टिकोण, अरूले गर्ने व्यवहार कतिको फरक पाउनुभयो तपाईँले? त्यो केही छ त्यस्तो?
अब मैले मेरो मनमा चाहिँ लागेको छ होइन, अब यस्तो अपाङ्गहरूले चाहिँ सफङ्गहरूले नस्वीकार्दो रहेछन् भन्ने लागेछ।
उहाँसँग बिहे हुनुभन्दा अगाडि तपाईँको घरबाट कहीँ तपाईँलाई बिहा गरिदिने कुरा भएको थियो कि थिएन?
त्यस्तो बिहे गरिदिने कुरा केही भएको थिएन।
भनेपछि जे होस् तपाईँ अपाङ्ग भएको हिसाबले गर्दा त्यही कारणले गर्दा तपाईँलाई हेप्ने, अलिकति हेपेर बोल्ने, अलिकति छुट्टै खालको व्यवहार गर्ने खालको पनि तपाईँको गाउँ समाजमा हुन्थ्यो।
गाउँ समाजमा भन्दा पनि उसको उतापट्टि उसको घरमा चाहिँ त्यस्तै अलिक हेप्ने हेप्ने खालको कुराहरू गर्थ्यो।
तर यो चर्चाभन्दा पछाडि उहाँको दुःखहरू, स्ट्रगलहरू के कति होलान्, उहाँले त्यति वृद्ध मान्छेसँग बिहे गर्नुको कारण पछाडि पनि केही कारणहरू होलान्। धेरै जस्तो सामाजिक सञ्जाल हेर्दै गर्दा सम्पत्तिको लागि आइ कि अथवा भनौँ के कारणले चाहिँ बिहा गरे होला भन्ने अलिकति जिज्ञासाहरू पनि छन् होइन? कहिले भेट्नु भएको थियो अहिले जो तपाईँको श्रीमान हुनुहुन्छ उहाँसँग चाहिँ?
कहिले भेटेको भने अस्ति पुसतिर मङ्सिर अस्तिको वर्ष भनौँ न, अब पोहोरै।
अहिले एक साल भयो।
हजुर, मङ्सिर पुसमा भेटेको। अनि मङ्सिर पुसमा उतै गाउँतिरै भेटेको, गाउँतिरै भेटेर कुराकानी भएको। अनि यस्तै अब घर बिहे गर्ने कुरा चाहिँ उहाँले नै चलाउनु भएको, सुरुवात चाहिँ गर्नुभएको।
तपाईँलाई के लाग्यो सबैभन्दा पहिला त्यत्रो वर्षको अन्तराल छ तपाईँहरूको, झन्डै 50 वर्षको अन्तराल छ होइन, 45-50 वर्षको अन्तरालको मान्छेले बिहेको प्रस्ताव राख्दा अलिकति डोमिनेट गरे जस्तो, अलिकति के भने होला जस्तो त्यस्तो खालको लाग्यो लागेन पहिला?
हजुर,
जस्तै त्यति धेरै उमेरको मान्छेले तपाईँलाई बिहे गरौँ भनेर भन्नु आउँदाखेरि चाहिँ तपाईँ 20-21 वर्षको मान्छेलाई त्यसो भन्दाखेरि अलिकति के भने होला जस्तो लाग्यो लागेन?
त्यस्तो पहिला सुरु टर्नमा चाहिँ लागेको थियो। अनि त्यहाँदेखि चाहिँ अब मैले चाहिँ सोचेँ, अब हिजोआजको केटाहरूले त अब कति साथ दिनेहरू मान्छेहरू पाउँछन् होइन, अब बुढापाकाले त एक अर्कालाई साथ दिने मान्छे पाउँदैन। त्यही भएर एक अर्कालाई साथ दिनुको लागि नै सबैभन्दा ठुलो कुरा नै भनौँ न होइन, एक अर्काको साथमा बाँधिनुलाई, त्यही भएर।
भनेपछि तपाईँ एक त आफै शारीरिक रूपमा अशक्त हुनुहुन्छ होइन, तपाईँलाई लगिसकेपछि तपाईँलाई माया नगर्लान्, छोड्देलान्, बिचमा अलपत्र पार्छन् भन्ने डरले एक त पहिलो घरबार बिग्रिसकेको थियो होइन, त्यही कारणले गर्दाखेरि हुन्छ बिहा गरौँ भन्नुभएको हो।
हजुर हजुर, हो, त्यही कारणले हो।
भनेपछि तपाईँको माइतीमा चाहिँ के भन्नुभयो? यत्रो वर्षको उमेरको अन्तरालको एउटा एक हिसाबको भनौँ न, उहाँहरूले चाहिँ के भन्नुभयो तपाईँहरूलाई?
उहाँहरूले केही भन्नुभएको छैन।
जानुभएको छैन माइती अहिले?
गएको।
उहाँहरूले किन यत्रो उमेरको मान्छेसँग बिहा गरे भनेर पनि भन्नु भएन?
अँ, केही भन्नुभएको छैन त्यस्तो।
साथीभाइहरूले के भन्छन्? जस्तै तपाईँ पनि अब 20-21 वर्षको मान्छे नै साथीभाइ हुन्छन्, के भन्नुहुन्छ खास साथीहरूले चाहिँ तपाईँलाई जिस्क्याउने ओर्ने अलिकति होच्याउने त्यस्तो गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यस्तो केही पनि गरेको छैन आजसम्म चाहिँ, मेरो कानमा चाहिँ सुनेको छैन।
भनेपछि खुसी हुनुहुन्छ।
हजुर, खुसी नै छु।
तपाईँ जीवनको यो 21 वर्षसम्म आइपुग्दाखेरि मान्छेको जिन्दगी हो, दुःख सुख आइरहेको छ मान्छेलाई। तपाईँको अलिकति एक्स्ट्रा खालको अलिकति फरक खालको समाजमा देखिएको कारणले गर्दाखेरि अहिले चाहिँ चर्चामा पनि हुनुहुन्छ होइन।
हजुर,
एकदमै दुःख परेर रोएको छेड छ कि छैन जिन्दगीमा?
दुःख परेर त कति रोएको छ, रोएको छैन।
के कारण, जुन कारण अहिले पनि तपाईँलाई बेला बेलामा आँसु झर्छ, बेला बेलामा त्यो सम्झिँदा मन भक्कानिन्छ, रुन मन लाग्छ, चित्त दुख्छ भने त्यो के कारण हो जसको कारणले तपाईँ रुनुहुन्छ, मन भक्कानिन्छ? के भएको थियो खास?
अब जस्तै होइन, पहिलाको पनि अब घर व्यवहार बिग्रेको होइन, बिग्रेर अब छोरा पनि अब छोडेर आउनु पर्दाखेरि चित्त दुखेर आउँछ क्या, त्यही भएर।
9 महिनासम्म आफ्नो गर्भमा राखेर हुर्काएको आफ्नो बच्चालाई चटक्क छोडेर हिँड्नु पर्दाको पीडा पक्कै पनि छ दर्शकवृन्द। तपाईँ लिन जानु भएन?
अह, गएन।
तपाईँले फोनमा पछि कुरा गर्नु भएन, मेरो बच्चा किन दिनुहोस् भनेर के भन्नु भएन?
अह, अहिले फोन कन्ट्याक्ट केही थाहा छैन।
छुट्टिँदाको दिन के कसरी लिएर जानुभएको थियो उहाँले?
मैले चाहिँ अब छुट्टिने बेलामा होइन, काठमाडौँ जानुभन्दा एक दुई दिन अगाडि उहाँकै घरमा गएर उसलाई नै मैले नानी चाहिँ जिम्मा दिएर गएको। अनि त्यतिकै त्यतिकै यत्तिकै भएको।
अहिले चाहिँ ल्याउनु मन छ बच्चालाई,
अब ल्याउन त मन छ, फेरि अब उतै पढाउँदैछ होइन, युकेजीसम्म पढाउँदैछ, अब पढोस्, अलिक कुरा बुझ्ने होइन भएपछि चाहिँ आउँछ होला आफै भन्ने मेरो आशा छ।
बेला बेला सम्झिरहनुहुन्छ।
हजुर,
कति वर्षको नानी
6 वर्ष लाग्यो लगभग।
भनेपछि बच्चालाई यहीँ ल्याएर अलिकति ठुलो भएपछि आफै बुझेर आउँछ भन्ने आश चाहिँ छ।
हजुर
पक्कै पनि एउटा दुःखको कुराहरू पनि छन्। मान्छेको सम्बन्ध त्यतिकै टुट्दैनन्, दुवै पक्षबाट केही न केही कतै न कतै कमजोरी भइसकेपछि सम्बन्धमा खोटहरू लाग्ने गर्छन्। सामान्यतया अनुरोध गर्न चाहन्छु, उहाँको एउटा हात जन्मै यस्तो भएको अवस्थामा छ दर्शकवृन्द। धेरै मान्छेहरूले बाटोमा हिँड्दा जिस्क्याउने, अलिकति हेपेर बोल्ने, हात नभएकै कारणले धेरै धेरै हेपाई खट्नु परेको होइन, धेरै दुःखहरू छन्। उहाँलाई पनि एउटा आफ्नो हात लगाएर हिँड्न पाए कस्तो हुन्थ्यो होला, अथवा मेरो जीवनमा मैले हात भएको फिल गर्न पाउँथेँ होला भन्ने पक्कै पनि छ कि छैन?
छ, मलाई हात लाएर के गर्थ्यो होला भन्ने इच्छा छ।
यो हात नहुँदा समस्याहरू हुन्छन् है धेरै।
धेरै समस्या हुन्छ, अब हल्का हल्का काम गर्नु त भ्याइन्छ हुन्छ होइन, अब त्यस्तै ठुलो ठुलो काम भाँडाहरू उचाल्नु चाहिँ अलिक गाह्रो हुन्छ।
जस्तै यहाँ उहाँसँग बिहा गरे अब 1 वर्ष भयो भन्नुभयो है,
अब अब यो फागुन 19 गते 1 वर्ष हुन्छ।
कस्तो लाग्छ उहाँ चाहिँ व्यवहार चाहिँ कस्तो गर्नुहुन्छ तपाईँलाई?
राम्रै गर्नुहुन्छ, यस्तो के मद्यपान केही उयो प्रयोग गर्नुहुन्न।
खानुहुन्न?
हजुर।
कहिलेकाहीँ एकदमै रिस उठेर बुढाबुढीको झगडा पर्छ कि पर्दैन?
पर्दैन त्यस्तो।
अहिलेसम्म परेको छैन?
हजुर, परेको छैन।
तपाईँको यो हात नभएको कारणले उहाँले तपाईँलाई चित्त दुख्ने खालको बोलीहरू के बोल्नु भएको छ कि छैन?
अह, त्यस्तो केही बोल्नुभएको छैन।
यहाँ वरिपरिको मान्छेले चाहिँ के भन्नुहुन्छ तपाईँहरूलाई खास? तपाईँको अब यो धेरै वर्षको उमेरको अन्तरालमा वैवाहिक सम्बन्धमा हुनुहुन्छ, धेरै दर्शकहरूले धेरै थरीका कमेन्ट गर्नुभएको छ, तर यी सबै चिजहरूभन्दा पनि तपाईँहरूको एउटा माया आफ्नो उमेरले छेक्दैन भन्ने कुरा हो होइन? यता वरिपरिको मान्छेहरूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
वरिपरिको मान्छेले त अब होइन, अब आफ्नो कर्म, अब छोरी मान्छेको कर्म होइन, कता कता पुगिन्छ होला, अब यस्तै होला भन्छ।
यो मान्छेहरूले तपाईँलाई अलिकति 20-21 वर्षको मान्छे सँगै हिँड्दाखेरि बाउछोरी हिँडेको भन्छन् कि भन्दैनन् मान्छेले? कतिपयले त्यस्तो कुराहरू गरे थाहा पाउनु भएको छैन?
त्यस्तो कुरा भनेको चाहिँ थाहा पाएको छुइनँ आजसम्म।
ए बाउछोरी हो भन्ने खालको अलिकति सम्बन्ध त्यो खालको देखिन्छ नि त, उमेरको हिसाबले चाहिँ त्यस्तो कसैले भन्नुहुन्न बाटोमा हिँड्दा चाहिँ?
त्यस्तो कसैले भनेको सुनेको छैन आजसम्म चाहिँ।
पक्कै पनि एकदमै दुःखका साथसाथै सुख पनि छ होला जिन्दगीमा। सुख छ कि छैन जिन्दगीमा?
सुख अब खोइ आउँछ होला बिस्तारै।
के हो सपना चाहिँ तपाईँको? सानो हुँदाखेरि म डाक्टर बन्छु, पाइलट बन्छु भने जस्तै तपाईँ के बन्न मन थियो?
अब पढेर त ठुलो भएर नर्स बन्ने मन थियो नि, के गर्नु।
नर्स बन्ने मन थियो।
हजुर,
दर्शकवृन्द, हरेक मान्छेमा एउटा सपना हुन्छ, एउटा इच्छा हुन्छ, एउटा आकाङ्क्षा हुन्छ। उहाँलाई पनि ठुलो बनेर एउटा डाक्टर बन्छु, नर्स बन्छु भन्ने सपना रहिरहँदा एउटा बाध्यता, परिस्थिति, घर परिवार यावत कुराहरूले गर्दा उहाँको सानै उमेरमा बिहे हुन पुग्यो। केही समयको सम्बन्धपछि त्यो सम्बन्ध टुट्न पुग्यो। उहाँ काठमाडौँ गएर केही पैसा कमाउने, रोजगारी गर्ने र आफ्नो परिवारलाई, आफ्नो बच्चालाई सुख दिने सपना जुन रच्नुभएको थियो त्यो पुरा गर्न सक्नु भएन। उहाँसँगको सम्बन्ध टुटिसकेपछि एउटा वृद्ध अवस्थाको मान्छेले मलाई साथ देला, अरूले जस्तो धोका नदेला, उहाँसँग म जीवनभरि खुसी रहेर बाँच्न सक्छु भन्ने इच्छाले गर्दा उहाँले वैवाहिक सम्बन्ध उहाँसँग जोड्न पुग्नुभयो। अहिले राम्रो भइरहेको छ, राम्रो चलिरहेको छ पनि अनुरोध गर्न चाहन्छौँ। र उहाँले हात लगाएर हिँड्ने, हात मेरो हातका औँलाहरू चल्दा म कति देखिन्छु होला भन्ने एउटा उहाँले कल्पना पनि गर्न पाउनु भएको छैन, किनभने यो चाहिँ जन्म नै यस्तो भएको हुँदाखेरि चाहिँ उहाँलाई त्यो इच्छा पनि छ। अनुरोध गर्न चाहन्छु यहाँले सपोर्ट र सहयोग गरेर उहाँको एउटा हात लगाउने इच्छालाई पुरा गरिदिनु हुनेछ। धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। के भन्नुहुन्छ दर्शकहरूलाई, हात लगाउन चाहनुहुन्छ?
लगाउन चाहन्छु।
पक्कै पनि मान्छेको जिन्दगी हो, दुःख सुख आइराख्छन्। तपाईँले धैर्यता साथ तपाईँले जीवन जिउनुपर्छ, खुसी हुनुपर्छ। तपाईँहरूको सम्बन्ध राम्रो रहिरहोस् भन्न चाहन्छु। र विशेष तपाईँलाई कहिले त्यस्तो फिल भयो जहिले घरमा माइतीमै रहँदा पनि तपाईँहरू त्यत्रो 4-5 जना मान्छे बच्चाहरू हुर्काउँदै गर्दा आफूलाई एउटा हात नभएको कारणले हेपिएको अथवा अलिकति अप्ठ्यारो मानेको अथवा आफ्नै दिदीभाइहरूले पनि अलिकति समस्याहरू देखाएको जस्तो के लाग्थ्यो कि लाग्थेन?
त्यस्तो अब त्यस्तै त्यस्तै लाग्थ्यो।
के लाग्थ्यो खास?
अब त्यस्तै होइन, अब हात चाहिँ नभएको कारणले अब अलिक हेपेको जस्तो लाग्थ्यो।
कसले चाहिँ बढी त्यस्तो गर्नुहुन्थ्यो तपाईँलाई? दिदीले, मम्मीले, भाइले, कसले?
दाईहरूले चाहिँ अब त्यस्तै त्यस्तै लाग्थ्यो।
दाइहरूले चाहिँ हेला गर्नुहुन्थ्यो।
हजुर।
हात नभएको कारणले दाइहरूले हेला गर्नुभयो।
हजुर।
त्यसो भन्दा के भन्नुहुन्थ्यो खास तपाईँलाई? के भनेर चाहिँ डोमिनेट गर्नुहुन्थ्यो, अलि
अब धेरै अब झर्केर कराउनुहुन्थ्यो।
गाली गर्नुहुन्थ्यो?
हजुर।
एकान्तमा गएर रुनु भएको छ त्यस्तो दाइहरूले मलाई किन भन्नुभयो होला, आखिर मेरो के नै गल्ती छ, म जन्मिँदै एउटा अपाङ्ग भएर जन्मिएँ, यसमा मेरो के गल्ती छ भनेर एकान्तमा गएर भक्कानिएर रुनुभएको छ? त्यसो भए
रोएको छु।
मन दुख्छ।
हजुर, दुख्छ।
बुवा मम्मीलाई भन्नु भएन तपाईँले दाइले यस्तो भन्छ भनेर? बुवा मम्मीले के भन्नुहुन्थ्यो?
मैले बुवा मम्मीलाई सुनाउँदिनँ थिएँ।
किन?
अब त्यतिकै आफ्नै भाग्य यस्तो होला भन्ने।
एउटा पीडामा छटपटाइरहेको छोरी मान्छे जसको हात नहुँदाखेरि आफ्नै दाजुभाइले समेत हेला गर्नुहुन्थ्यो, मन दुख्ने गरी भनिदिनुहुन्थ्यो। घरमा उहाँलाई गर्ने व्यवहार अर्कै थियो। हामीले झट्ट हेर्दा उहाँहरूको जोडी अलिक फरक देखेर मान्छेहरूले किन यसो गरे होला जस्तो सोचे तापनि उहाँहरूको जीवन कथा आफ्नै किसिमको छ। दर्शक, कसलाई रहर होला, आफ्नो बुवासम्मको मान्छेसँग बिहे गर्न पक्कै पनि हुँदैन मलाई जहाँसम्म लाग्छ। घरबाट आफ्नो परिवारबाट हेला भएर बाहिर हिँड्नु पर्दाको पीडा पनि छुट्टै छ। भक्कानिएर रुनुभएको छ, नरुनुहोला अनुरोध गर्न चाहन्छु। यहाँको हात लगाउने सपनाहरू छिट्टै पुरा हुनेछन्। तपाईँलाई भाग्यले साथ दिनेछ। कुनै समय तपाईँका दुई हातहरू भएर दुई हातले काम गरिरहेको पनि हामीले हेर्न सक्नेछौँ। तपाईँको त्यो समय छिट्टै आउँछ र तपाईँ आफ्नो प्राणभन्दा बढी माया गर्नुभएको तपाईँको सन्तान, तपाईँको बच्चा जसलाई तपाईँको बुवाले लिएर जानुभएको छ, आमाको काखबाट बच्चालाई लिएर जाँदा गइसकेपछि चाहिँ आमाभित्र हुने एउटा पीडा छुट्टै छ। दर्शक पनि हामी सबैले फिल पनि गर्न सक्छौँ यो कुराहरू। के भन्नुहुन्छ छोरोलाई यहाँबाट?
छोरालाई अब अलि पछि पछि आफै अब भेट्नु आउने जाने गरोस् भन्न चाहन्छु।
माया लाग्छ छोरोको है?
लाग्छ,
तपाईँ भेट्न जानुहुन्न कहिलेकाहीँ?
कहिलेकाहीँ जान्छु।
जाँदा तपाईँलाई के भन्नुहुन्छ उहाँहरूले?
उहाँहरूले अब केही भन्नुहुन्न,
किन आएको भनेर गाली पनि गर्नुहुन्छ?
त्यस्तो अब गर्नुहुन्छ गर्नु त।
बच्चाको याद आउँछ अनि जानुहुन्छ।
हजुर,
दर्शकबिन, मलाई के बोल्न शब्दै आइरहेको छैन। मान्छे 21 वर्षको उमेरमा पुग्दा आफूले 15 वर्षको बालककै उमेरमा बिहे गरिसकेपछि त्यही श्रीमानबाट घृणित पीडित भएर सम्बन्ध टुटिसकेपछि माइतीमा पनि हेला हुन्छन् मान्छे। आफन्तहरूले गर्ने व्यवहार पनि छुट्टै हुन्छ। त्यहाँमाथि एउटा हात नभएका कारण आफ्नो एउटा जन्मजातै उहाँको हात थिएन त उहाँको के दोष थियो होला र? हात नभएकै कारण उहाँको आफ्नै दाईहरूले हेला गर्नुहुन्थ्यो उहाँलाई। घरमा बस्न एकदमै मरेतुल्य बनाइदिनुहुन्थ्यो। कहाँ जाउँ, के गरौँ, किन यस्तो भन्छन् होला जस्तो पारिदिनुहुन्थ्यो। पक्कै पनि यहाँहरूको आफन्तहरू कोहीलाई त्यस्तो नराम्रो छ भने अनुरोध गर्न चाहन्छु, सबैजनाले सपोर्ट र सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु। र नरुनुहोला, तपाईँको सपनाहरू पुरा हुनेछन्। तपाईँको नर्स बन्ने सपना पढाइ गर्नुभयो भने त्यो पनि सम्भव होला, तर त्यो जसरी तपाईँले नर्स बनेर समाजमा सेवा गर्ने, दुखी पीडित बिरामीहरूको उपचार गर्ने सपना बोक्नुभएको छ, त्यसै गरी दुखी पीडितलाई उपचार गर्ने अथवा सेवा गर्ने तपाईँलाई त्यो मौकाहरू पनि मिलोस्। दर्शकहरूले सहयोग र सपोर्ट गरिदिनु हुनेछ अनुरोध पनि गर्न चाहन्छौँ। र दर्शकबिन, उहाँलाई मैले एउटा टी सर्ट उपहार दिएको छु। चलचित्र माया पिरिम मङ्सिर 20 गते नेपाल अधिराज्यभरको हलमा लाग्दैछ। यहाँहरूले हेरिदिनु होला, हेरेर माया गरिदिनु होला। फिल्म हेर्न जानुहुन्छ माया पिरिम? श्रीमानसँग जानुहुन्छ?
अब भयो भने जानुपर्छ।
दुईवटा टिकट हामी दिन्छौँ यहाँलाई, जानुहुन्छ?
हुन्छ।
त्यहाँ गएर माया प्रेम कसरी जोडिएको छ कुरा पनि गर्नु है त, नरुनु है, है त।
हुन्छ। हुन्छ।
टेक पौरखी राईको निर्देशनमा रहेको चलचित्र माया पिरिम मङ्सिर 20 गते रिलिज हुँदैछ, अल नेपाल रिलिज हुँदैछ, हेरिदिनु होला अनुरोध पनि गर्न चाहन्छु। नरुनु होला, यहाँको सपनाहरू पुरा हुनेछन्, टेन्सन नलिकन बस्नु होला है त।
हुन्छ।
Thank you, समय दिनुभयो, धेरै धेरै धन्यवाद।